वन मारेको छापा हाल्दै साथीहरू, उसलाई लसुनको लागि मम्मी। हेलो नमस्ते सबैजनालाई, welcome to the vlog साथीहरू। आज यसै गरी हाम्रो डेली भ्लगको पाँचौँ दिन, पाँचौँ दिनमा आज म घरबाट कतै गएन, निस्किएन होइन। त्यस कारणले गर्दाखेरि म चाहिँ घरैदेखि भ्लग सुरु गरेको छु र अहिले दिउँसोको लगभग 3 बजेको छ। र आज मेरो खाजामा चाहिँ सधैँ झैँ कहिले के कहिले के झैँ चाहिँ आज चाहिँ मेरो खाजामा यस्तो छ, मुवाले यस्तो बनाउनु भएको छ, अन्डा र चाउचाउ, अनि त्यसमा यो भात, अनि यसमा मही, र म यो खान्छु। खाएर अनि त्यसपछि आज मुवाले बारीमा लसुन रोप्नु भन्नुभएको छ, त्यो बारी सारी खन्छु, खनेर मुवाले चाहिँ रोप्नुहुन्छ होइन, मुवाले रोप्नुहुन्छ। ल हेर्दै जाऊँ साथीहरू के कस्तो छ। र नयाँ नौलो भिडियोहरू आउँदै गर्छ साथीहरू। र यसै गरी तपाईँहरूले नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्नु र यदि पुरानो हुनुहुन्छ भने लाइक सेयर कमेन्ट गर्नु होला साथीहरू। त्यति भन्दै म खाजा खान्छु। यसमा भात मिसाइदिउँ। यो चाउचाउ मात्र खायो भने अलिक अगाउँदैन कि साथीहरू, त्यही भएर भात हाल्छु। टक्क यसरी भात हाल्छु अनि यसलाई मुस्छु होइन, बल्ल पेट भरिन्छ कि, नत्र त खाजा खाएको जस्तै हुँदैन साथीहरू। के गर्ने, पेट त अगाउनु पऱ्यो होइन। म यहाँ भात छ है, यति खाएर टक्क मम्मी चाहिँ मिठो बनाउँछ। यसमा चाहिँ साथीहरू यो उमा होइन काँडे धनियाँ हालेको छ कि चाउचाउमा, साह्रै मिठो हुन्छ। देख्न सक्नुहुन्छ यो चाहिँ काँडे धनियाँ हो साथीहरू। यो ओए महा ल आज पनि एकदमै घाम लागेको छ साथीहरू बाहिर। अब जाने पनि कता जाने है, दमौली सानो छ, सकेसम्म डेली भ्लग गर्न खोज्छु, तर के गर्ने, कन्टेन्टै पाउन गाह्रो है। कन्टेन्ट त बनाएर बन्ने हो, सकेसम्म बनाउन ट्राई गर्छु होइन। हेरौँ, तातो हो कि म साह्रै तातो भयो साथीहरू। आज डेन्जर घाम लागेको छ दमौलीमा है। उतातिर कस्तो छ बाहिरतिर, दमौली बाहिर, दमौलीमा साह्रै गर्मी भएको छ, पसिनाको देख्न सक्नुहुन्छ। ल फर्स्ट बाइट हानिदिउँ है त। मलाई मिठो लाउँछ यार, मुवाले साह्रै मिठो बनाउँछ कि, हातै मिठो मुवाको। धनियाँको कस्तो स्वाद आएको यार, काँडे धनियाँ डेन्जर मिठो लाग्छ मलाई। हजुरलाई कस्तो लाग्छ? बिहान भात, दिउँसो भात, बेलुकै भात, भातै भात। त्यसै हो कि साथीहरू, धेरै पछि भात खाएको चाउचाउसँग हालेर। तर मोमो चाउमिन खानुभन्दा तर भातै ठिक छ क्या। मोमो चाउमिनमा चिलो सिलो हुन्छ होइन, यसमा चिलो सिलो त हुँदैन नि त, एकदम ठिक लाग्छ मलाई। तर मैले पहिला जस्तो नखाने खाना है, पहिला डेन्जर खान्थ्यो साथीहरू यार, अहिले एकदम कम भएको कि। कम भयो भन्दाखेरि चाहिँ आजकल एक्सर्साइज छैन नि त, पहिला एक्सर्साइज हुन्थ्यो, बिहान उठ्ने, खाजा खाने, जिम जाने, अनि आउने, अनि खानसाना खाने, त्यसपछि फेरि दिउँसो फेरि बल खेल्न जाने, यस्तो हुन्थ्यो कि रुटिन के। अनि त्यही भएर खाजा खाने, अनि खाना पनि त्यस्तै ढुस्दै खान्थ्यो। एक्सर्साइज गरेपछि भोक लाग्छ नि त, डह्रो खान्थ्यो। आजकल एक्सर्साइज खासै छैन, कहिलेकाहीँ हुन्छ, त्यही भएर खानाको आहार चाहिँ घटेको छ है। एक्सर्साइज गऱ्यो भने त फेरि खाइन्छ साथीहरू। ल खाजा, ल साथीहरू खाजा खाएर भेटौँ है त। ल साथीहरू क्लिन भएको छ है, टक्कै क्लिन भइसक्यो होइन। अनि आज डेली भ्लग पाँचौँ भनेको त होइन रहेछ साथीहरू, 6 डे भइसकेछ होइन। ठिकै छ, कन्फ्युज भइहाल्छ। गर्मी चाहिँ वाइल्ड छ यार।
ल मै ल चियर्स। ए टक्क साउन हानेको टक्क। ल मिठो। ल घ्याम्पे टक्क चियर्स। साथीहरू खाना खाइसकेपछि भाँडा पनि मोल्नुपर्छ। म 2 मिनटमा भाँडा झपझुप मोलेर सकाइहाल्छु अनि त्यसपछि सिधै बारीमा भेट्छु है त हजुरहरूलाई। हस् त साथीहरू, म चाहिँ बारीमा आइसकेँ होइन, कोदालो देख्न सक्नुहुन्छ टक्क। ल अब चाहिँ खन्छु है, घाम लागेको छ, खनिदिने हो। ल अब म सुरु गर्छु है त खन्न, ड्याङ्की ड्याङ। साथीहरू आज क्यामराम्यानमा मेरो हजुरआमा हुनुहुन्छ है। ल न देखेछ मलाई, देखेछ? ल सुरु गरेँ है त मैले। माटो चाहिँ एकदमै कमलो छ, त्यही भएर सजिलो भयो साथीहरू। झ्याप झ्याप के गर्ने यो, फाल्ने के गर्ने?
मका हुन्थे।
ए हुन्थ्यो नि।
हुन्थे मकालाई। भयो खानु पाइहाल्छ नि तिमीहरू।
हो यो नि
फाल्यो।
त्यसलाई फाल्यो।
बिसार होइन,
होइन झाराको।
उहाँ पनि आउनुभएको छ। म हालिदिएको
पहिले हो क्या हाल्ने।
पहिले अझै हाल्ने, तिमी त नि ढिलो हालेको।
महान ढिलो भएको नि।
हो चाँडो आउनु पऱ्यो नि त मम्मी। गना खाएर कुखुरा मोलो हाम्रो त्यो उसको गिटारको बोइलरको कति गइरहने नि हो ठिकै।
उखुराको मन्दी बनाउँछ भयो। त्यतिकै।
यो साग नि मम्मी, साग फालिदिउँ है यो एउटा
झारी नखाने।
धेरै चाहिँ नफाल्ने।
लिएर जाउँ एउटा छोडिदियो।
के
खाने भएछ कराने
साथीहरू पसिना आएको अवस्था होइन, सास फुलेको अवस्था। मैले चाहिँ खन्दैछु भने उहाँले चाहिँ यसरी बिउ छर्नुभयो। उहाँ के के बिउ छर्दैछ हामीले?
है। लसुन रोपेको।
लसुन रोपेको। ल फेरि स्टार्ट है त साथीहरू। अब यसरी म जस तरकारी रोप्यो भने त तरकारी खानु पाइन्छ नि त होइन।
हाम्रो बोडीहरू ठुल्ठुलो है मजाले।
अँ, किन्न परेन लसुन।
यस वर्ष हामीले घेरोला कति खायो?
ए, किन्नै परेन।
टन्नै खायो
अब सेपी पनि छ, बोडी छ।
है। खुर्सानी पनि छ होइन, अलिअलि धनियाँ पनि छ साथीहरू।
छ।
अघि देख्नु भइहाल्यो काँडे धनियाँ खाएको मैले। र अब चाहिँ खनेर होइन भ्याउँछु एकैचोटि फाइनल है त भिडियो साथीहरू। अहिले चाहिँ बजैले गर्नुभयो कि भिडियो होइन, बिचरा न बस्न गाह्रो भयो भाइ, नदौरी नदौरी भिडियो गर्नुभयो। म चाहिँ अब खनेर भइहाल्छु साथीहरू। साथीहरू है फाइनल्ली बारी कम्प्लिट भयो होइन, खनेर उहाँले लसुन रोपेर पनि भ्याउनु भइसक्यो। अलिक अब के गर्ने म यो स्याउला हाल्ने?
छापा।
हजुर।
बनमाराको छोरी।
हजुर खायो यार, खायो। वन मारेको छापा हाल्दै साथीहरू उसलाई लसुनको लागि मम्मी
हो।
उसले यसरी हाल्छ। र म पहिला वर्ष रोपेको लसुन अहिले हामी अझै खाँदैछौँ होइन।
अँ,
ल साथीहरू,
आफूले गरेर के हुन्छ र, गर्नु पर्यो।
ल साथीहरू त्यति नै भन्न चाहन्छु होइन। पहिलाको वर्ष लसुन खाँदै रहेछ, मलाई थाहा थिएन है, अघि उहाँले भनेपछि मात्र थाहा भएको। त्यही भएर जे होस् पैसा सैसा जोगिन्छ नि त मम्मी होइन, गरे त छ नि, हजुरहरू पनि गर्नु होला साथीहरू। बारी छ भने बारी होइन, अरूको यताउता गरेर नि गर्न सकिन्छ नि, बाँझो बारीहरू तरकारी खान सकिन्छ। र त्यति भन्दै अर्को भ्लगमा भेटौँ होला। हस् त, जय नेपाल। यसरी हाल्दै हुनुहुन्छ स्याउला।